नमस्कार। कार्यक्रम शिक्षा विशेषमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रिपब्लिक एकाडेमी शैक्षिक गुठी टीकापुरका प्रधानाध्यापक अमित कुमार चौधरी। आज हामी उहाँसँग शिक्षाका सवालमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अहिले भर्ना अभियान चल्दैछ होइन, यहाँहरूको पनि भर्ना अभियान छ होला, घर घरमा विद्यार्थी माग्दै जानुभएको छ होला होइन। विद्यार्थी मेरो विद्यालयमा चाहिँ भर्ना गर्नु पर्यो, हामी यसरी चाहिँ तपाईँको विद्यार्थीलाई बालबालिकालाई यस्तो खालको शिक्षा प्रदान गर्दै आइरहेका छौँ भन्ने सवालमा कसरी उहाँहरूलाई चाहिँ मोटिभेसन गर्नुहुन्छ अभिभावकलाई?
धन्यवाद छ प्रश्नको लागि। सर्वप्रथम टीकापुर एउटा शैक्षिक नगरी रूपको रूपमा चिनिरहँदा यहाँ टीकापुरभरि धेरै विद्यालयहरू छन्, जसमध्ये हाम्रो रिपब्लिक एकाडेमी सार्वजनिक शैक्षिक गुठी पनि एउटा छुट्टै फरक विशेषता भएको विद्यालय हो। जसरी अभिभावकहरूले पनि हाम्रो विद्यालयलाई माया गरिरहनु भएको छ, उहाँहरूको रोजाइ अनुसार नै हामीले टीकापुरमा छुट्टै एउटा बजारभन्दा एउटा गाउँमा नै एउटा अङ्ग्रेजी माध्यममा पढाइ होस् भन्ने हेतुका साथ हामीले यो विद्यालय स्थापना गरेका छौँ।
जस्तो अहिले भर्ना अभियानको सवालमा विद्यार्थीहरूको फ्लप अथवा चाप चाहिँ कस्तो छ यहाँहरूकोमा?
यो रिजल्ट, वार्षिक परीक्षाको रिजल्ट प्रकाशित भइसके पश्चात सम्पूर्ण विद्यालयमा पक्कै पनि अब नयाँ भर्ना अभियानको एकदमै चलेको छ, सबैलाई चल्छ नै।
हजुर,
अहिले अब नयाँ भर्ना अभियानको समय आएको छ।
यहाँहरू पनि चाहिँ घर घरमा गएर
अब एकचोटि हामीले घर दैलो आफ्ना अभिभावकहरू समक्ष घर दैलो पुगेका छौँ।
कति छन् विद्यालयमा विद्यार्थीहरू अहिले?
हाम्रो विद्यालयमा करिब 200 विद्यार्थीहरू छन्।
ए, कक्षा 8सम्म।
हजुर, 8सम्म सञ्चालित विद्यालय हो।
हजुर, अब अस्ति मात्रै पनि जस्तो कक्षा 8को र 5को रिजल्ट आयो होइन, यो सवालमा रिपब्लिक एकाडेमी सार्वजनिक शैक्षिक गुठीको रिजल्टको अवस्था कस्तो छ?
हजुर हजुर। हाम्रो रिपब्लिक एकाडेमी सार्वजनिक शैक्षिक गुठी टीकापुर नगरपालिकाले सञ्चालन गरेको टीकापुर नगर स्तरीय 5 र 8 को परीक्षामा सहभागी भएको थियो, जसमा हाम्रो विद्यालयमा सहभागी सम्पूर्ण विद्यार्थीहरू 100% उत्तीर्ण हुन सफल भएका छन् हाम्रो विद्यालयबाट।
जस्तो अब विद्यालयमा टीकापुरको सवालमा यहाँले भन्नुभएको जस्तै थुप्रै विद्यालयहरू छ होइन,
हजुर
संस्थागत र सामुदायिक विद्यालयहरूमा करिब करिब 74-75को हाराहारीमा चाहिँ विद्यालयहरू छ।
हो।
यो सवालमा जस्तो त्यस क्षेत्रका मानिसहरूले अभिभावकले रिपब्लिकलाई नै रोज्न पर्ने त्यस्तो केही कारण के छ? कसरी चाहिँ उहाँहरूलाई विद्यालयप्रति हाम्रो विशेषता यो छ, हामी यसरी शिक्षा दिन्छौँ भन्ने सवालमा के भन्छन्?
खास गरी हाम्रो विद्यालय सहरी कोलाहलभन्दा टाढा ग्रामीण क्षेत्रमा एउटा शान्तमय वातावरणमा र जहाँ एउटा निम्न वर्गका जनजाति, दलित, राजीवादी, निम्न आय स्तर भएका अभिभावकहरूको बच्चा पढ्ने गर्छन्, उहाँहरूको रोजाइ अहिले बजारभन्दा गाउँतिर नै एउटा सुरक्षित जस्तो उहाँहरूले अनुभूति गरेर रिपब्लिक एकाडेमीलाई विगत एक दशक भइसक्यो सञ्चालन भएको, उहाँहरूले हामीलाई रोज्नु भएको छ।
पछिल्लो समय विद्यार्थीहरूमा नैतिकता हरायो होइन, जस्तो मोरलका कुराहरू छन् नि, नैतिकता हरायो।
हजुर सर,
जसरी तपाईँ आफू पढ्दाखेरि जुन खालको शिक्षकको रेस्पेक्टका कुराहरू होइन, अभिभावकप्रतिको रेस्पेक्टका कुराहरू र मान्यजनप्रतिको जुन खालको एउटा आदर थियो र अहिलेका विद्यार्थीहरूमा त्यो खालको चाहिँ देखिँदैन, व्यवहार देखिँदैन, नैतिकता कता कता चाहिँ हराउँदैछ, बिर्सिँदैछन् भन्ने गुनासो धेरैको छ। के भन्न चाहनुहुन्छ?
हो, पक्कै पनि पहिलेका विद्यार्थी र आजभोलिका विद्यार्थीहरूमा धेरै फरक छ। उनीहरूको पढाइको स्तर पनि पहिलाका विद्यार्थीहरूभन्दा निकै नै नाजुक अवस्थामा पुगिसकेको छ। उनी पढाइप्रति चासो एकदमै घट्दै गइरहेको छ। त्यसकारण उनीहरूको यो जुन नैतिक आचरणका कुरा, एउटा सामाजिक एउटा व्यक्तित्व भनौँ विकासमा धेरै पछि परिरहेको छ अहिले।
यो सवालमा तपाईँ आफै पनि दशकौँदेखि एउटा विद्यालय सञ्चालकका रूपमा हुनुहुन्छ, एउटा प्रशासकका रूपमा हुनुहुन्छ होइन, यी कुरालाई यहाँले चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ, कसरी मोटिभेसन गर्नुभएको छ विद्यार्थीहरूलाई?
हजुर हजुर, अब जहाँसम्म हामीले विद्यार्थीहरूलाई अनुशासनमा कायम राखेर उनीहरूलाई शिक्षा दीक्षा दिने हो, हामीले त्यसको लागि विद्यार्थी र अभिभावक र शिक्षक बिचको त्रिपक्षीय जो सम्बन्ध हुन्छ त्यो नियमित रूपमा हामीले कायम गर्न सक्यौँ भने केही हदसम्म हामीले सफल भएको हामीले अनुभूति पाइरहेका छौँ, जो प्रयास हामी लागिरहेका छौँ।
जस्तो पढाइ सँगसँगै पढ्ने त एउटा कुरा भइहाल्यो होइन, टेक्स्ट बुकहरू पढ्ने कुराहरू त एउटा पाटो रह्यो, त्यो पढाइलाई जीवनमा लागू गर्नेका सवालमा होइन, जस्तो पढाइ र पढेका कुरालाई चाहिँ जीवनमा लागू गर्ने सवाल कति फरक हो अथवा कसरी चाहिँ यसलाई सँगसँगै अगाडि बढ्न सकिला?
हजुर हजुर। हो, किताबी ज्ञान मात्रै दिएर पुग्दैन, उनीहरूको व्यवहारिक पक्ष, सामाजिक पक्ष पनि परिवर्तन हुन जरुरी छ। त्यसको लागि अब विद्यालयको तर्फबाट शिक्षक अभिभावकको पनि उत्तिकै महत्त्व हुन्छ। त्यसका लागि सबैले आफ्नो क्षेत्रबाट दत्तचित्त भएर लाग्यो भने यसमा सफल हुन सकिन्छ। सफल हुन सकिन्न भन्ने कुरो रहँदैन।
यो कुरा चाहिँ यहाँले जोड दिनुभएको छ।
हजुर
हजुर, जस्तो अब अन्त्यमा हामी कुराकानीको अन्त्यमा आएका छौँ होइन, अन्त्यमा त्यस क्षेत्रका अथवा यो टीकापुर क्षेत्रका अभिभावकलाई, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ नि यहाँले?
हजुर। टीकापुरका विद्यार्थीहरू साथै अभिभावकज्यूहरूलाई तपाईँहरूले विद्यालयलाई मात्रै अब भर पर्नु भएन, तपाईँहरूको पनि हाम्रा छोराछोरी हुन्, छोराछोरीहरू स्कुलमा के पढिरहेका छन् र अभिभावकको पनि भूमिका, विद्यार्थी आफ्ना नानी बाबुहरूको दायित्व के हो, समय समयमा विद्यालयसँग त्यसै गरी आफ्ना नानी बाबुहरूसँग नजिकसँग नियालेर यदि रह्यौँ भने पक्कै पनि यस जुन आउनु पर्ने हो विद्यार्थीहरूको नतिजा साथसाथै विभिन्न नैतिक जुन आचरण हो त्यो सुधार्न सकिन्छ।
हजुर, अन्त्यमा अब टीकापुरलाई एउटा शैक्षिक हब बनाउने भन्ने एउटा खालको नगरपालिकाको नारा पनि छ होइन, यो टीकापुर नगरी बनाउने सवालमा रिपब्लिक एकाडेमी सार्वजनिक शैक्षिक गुठीको योगदान अथवा सहभागिता कति रहन्छ?
हजुर। पक्कै पनि रिपब्लिक एकाडेमी यस टीकापुर नगरपालिकाभित्रको एउटा विद्यालय हो। नगरपालिकालाई जसरी शैक्षिक नगरीको रूपमा जुन एउटा शैक्षिक हबको रूपमा विकासका लागि सबैको साथ सहयोग पायो भने पक्कै पनि पहिलेको जुन शैक्षिक नगरीको रूपमा चिनिएको टीकापुर नगरी पुनः जीवन्तता यसलाई प्रदान गर्न हामी पक्कै पनि साथ दिनेछौँ र हर किसिमको शैक्षिक क्रियाकलापहरूदेखि लिएर आफ्नो आन्तरिक क्रियाकलापमा सक्रिय भएर यसलाई हामी लैजानेछौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।